ल आज चाहिँ हामी बाहिरमा यता टक्क घुम्न आएको होइन साथीहरू। अब चाहिँ घुमिसक्यौँ होइन, फोटोसोटो दुई चारवटा खिचिसक्यौँ। अब चाहिँ जानुपर्ने अवस्था हुन्छ। ठाउँ चाहिँ यो साथीहरू होइन, आउनु सक्नुहुन्छ टक्क भिडियो सिडियो फोटोसोटो। यहाँ चाहिँ टिकटक आज चाहिँ बिहान बिहान हामीहरू आएको होइन टक्क। आज चाहिँ हामी त्यही भएर मान्छे छैनन् धेरै। अब टक्क हाम्रो BMW हो टक्क। अब चाहिँ हामी यहाँबाट अब चाहिँ रवाना हुनुपर्ने अवस्था हुन्छ होइन। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। अब चाहिँ हामी हिँडेको अब टक्क। ल मोटो ब्लग सेटअपमै भेटौँला। ल अब चाहिँ हिँडेको। ल हेलो नमस्ते साथीहरू, आज चाहिँ छुट्टीको दिन चट्ट दाजुभाइ चाहिँ हामी एउटा भाइरल प्लेसमा जाँदैछौँ घुम्न होइन। यताको चाहिँ टिकटकमा लास्टै भाइरल भएको ठाउँ जाँदैछौँ। आज चाहिँ सर्ट राइडमा जाँदैछौँ बाहिरमा आज छुट्टीको दिनमा। आज चाहिँ यसो भिडियो बनाइदिउँ भनेर धेरै दिनपछि अब युट्युबमा नि हालेको छैन के अरे भिडियो, धेरै दिन भइसक्यो। अब त्यही भएर बाहिर म जान लाग्छौँ। अब दामी दामी त्यहाँ फोटोसोटो सुट हान्नु पऱ्यो अनि भिडियोहरू पनि बनाउनु पऱ्यो। अनि टक्क त्यसपछि चाहिँ हामीहरू लगभग एकछिनमा घर फर्किन्छौँ हामीहरू साथीहरू। ल यता चाहिँ टक्क धान खेती बबाल बबाल भइसकेको छ, यता हरियै हरियो। अब टक्क दसैँ तिहारको माहौल हुँदैछ साथीहरू। अब हामी चाहिँ आज छुट्टीको दिन टक्क दाजुभाइ सरर चिसो हावा खाँदै जानुपर्छ होइन। लास्ट पानी परेको थियो, आज भोलि चाहिँ अब हिजोबाट चाहिँ पानी पऱ्यो होइन। साइड हेर्नुपर्ने अवस्था हुन्छ हाम्रो। राइड कस्तो लागिरहेछ आजको? राइड कस्तो हुँदैछ आजको?
बबाल।
बबाल हुँदैछ नि होइन। तेल दिनुपर्ने हुन्छ। ए यो ग्राउन्ड राम मन्दिरको ग्राउन्ड हो। अब यहाँ चाहिँ पेल दिनुपर्ने हुन्छ साथीहरू होइन। एकछिन पेल दिनुपर्छ साथीहरू, बबाल आज शनिबार राइडमा हानिदिनु पर्ने हुन्छ है साथी हो। आहा, पानी ट्याङ्की शीतल चोक यो चाहिँ साथीहरू। यताबाट चाहिँ राइट होइन लेफ्टतिर जानुपर्ने हुन्छ। यो क्वालिटी कस्तो हुन्छ, भिडियो कस्तो बन्छ, साउन्ड कस्तो आइरहेको छ, यसो कमेन्ट गरिदिनु होला। मलाई त केही थाहा छैन, सेटअपमा त्यसै बसेर आएको होइन। झ्यापझुप मोबाइल सोबाइल जोडिदिएँ, ज्याक स्याक जोडिदिएँ, अनि माइक साइक यसो बनाएँ होइन, अनि चलिदिएको म चाहिँ है त। ल यताबाट गयो चाहिँ खोलाको बाटो हो, तर हामी चाहिँ यताबाट जान्छौँ है साथीहरू। ल यताबाट जान त मिल्थ्यो, तर यहाँ चाहिँ टक्क खोला छ। खोलाको बाटो चाहिँ अब पानी आइरहेछ नि त, खोलाको बाटोमा अब त्यस्तो थाहा छ के अरे हजुरहरूलाई होइन। यताबाट पिच पिच छ, यताबाट जान्छौँ हामीहरू। त्यहाँ एक ठाउँमा यस्तो टिकटकमा भाइरल ठाउँ हो त्यहाँ होइन। हामी दुई चारवटा टिकटक सिकटक यताउता बनाउँछौँ अनि त्यहाँबाट चाहिँ चलिदिन्छौँ घरतिर है त साथीहरू। आज चाहिँ लास्ट सर्ट राइड हो क्या हाम्रो। अब युट्युबमा नि केही भिडियो हालेको छैन, सर्ट मात्रै छ, लङ भिडियो हालेको छैन। त्यही पनि अब आज हल्का भिडियो बनाएर हालिदिउँ भन्ने कुरा छ अब होइन। अब यहाँ नेपाली चेलीहरूको चाहिँ टक्क तिज सिज लगाइसकेछ होइन, नाच्ने गाउने कार्यक्रम भइसकेछ, दर खाने कार्यक्रम भइरहेछ होइन। ल यहाँ चाहिँ हल्का कच्ची बाटो छ हाम्रो होइन, कच्ची भए पनि जानुपर्छ। हाम्रो बिएमडब्लुले यस्तो कच्ची सच्ची केही भन्दैन, सर्र सर्र जान्छ, केही हुँदैन, जान्छ। दामी दौडाउँदै बिस्तारै घरि दबाउँदै जानुपर्छ हामीहरू। यो बाटो चाहिँ म हिँडिरहेको छु कि जहिले पनि गाडीमा, अन्त बोर्डिङको गाडीमा सर्र हिँडिरहेको हुन्छ। यहीँबाट बच्चा उठाउँदै जाने हामीहरू। आज चाहिँ कस्तो लागिरहेको छ आजको राइड तँलाई?
मजा।
मजा लागिरहेको छ नि। ल यहाँबाट चाहिँ पिच छ हाम्रो होइन। ल यहाँबाट चाहिँ हाम्रो पिच छ, यहाँ दबाइन्छ।
सानो हो यो।
ल एङ्गल चाहिँ कस्तो छ केही थाहा छैन साथीहरू होइन, अब आफै बुझ्नु न। अब मोबाइलबाट भ्लग गरेपछि यस्तै हो, गोप्रो सोप्रो छैन गरिब मान्छेको होइन। धन्य एउटा BMW चाहिँ कहाँबाट छ होइन, यो चाहिँ आफैले किनेको त होइन, बाबुआमाकै सम्पत्तिबाट अहिले चलिरहेको छु म होइन। अब कुनै दिन कमाएपछि अनि टक्क बाबुआमाको लागि पनि अब केही गरिन्छ नि त, त्यही भएर ल गर्नुपर्छ। बाबुआमा भनेको भगवान् हो नि त, त्यही भएर चाहिँ बाबुआमाको लागि चाहिँ गर्न चाहिँ पछि हट्नु हुँदैन। अहिले चाहिँ मैले बाबुआमाकै सम्पत्तिमा अब होइन, मोबाइलदेखि लिएर यो हाम्रो BMW लिएर सबै बाबुआमाकै सम्पत्ति हो। आफूले एक रुपियाँ पनि यहाँ यसमा केही खर्च गरे होइन, त्यही हो केटा हो। अब बुझौ साथी हो, अब मेहनत चाहिँ गर्नुपर्छ सबैले होइन। अब म नि गरिरहेको छु, हजुरहरू पनि गर्नु होइन। यताबाट चाहिँ हल्का अब कच्ची बाटो आउँछ, अनि यता माथिबाट पुल छ के अरे सानो त्यो हाम्रो सुका खोला पुल भन्छ होइन। पश्चिम टोला रहेछ है, पश्चिम टोला हेर्न लागेको स्कुटी अनब्यालेन्स हुन्छ क्या फेरि। ल भाइ तेरो चाकमा ठेला उठ्ला है, राम्रोसँग बस। यस्तो उफारेछ अनि
बाटो हो यो।
अब सरकारहरूको गोजी भर्न मात्रै ठिक्क छ, यस्तो खाल्टाखुल्टी बाटो हेर्ने चलन छैन के अरे सरकारहरूको। अब त्यही त हो नि, हामी आम जनतालाई हो जसरी नै मार पर्ने भनेको होइन, त्यस्तै हो। अब ल धेरै कुरा बोल्यो भने फेरि धेरै कुरा बोल्यो भन्छन् होइन, त्यही भएर चुप लाएर बसिदिने हो, आफ्नो काम गर्ने हो, चिलमा भ्लग बनाउँदै हिँड्ने हो, त्यही त हो नि। बाइकले त टन्नै लोड पो हानिसक्यो रहेछ त यार।
चर्छ।
दाइ गाह्रो हुन्न? गाह्रो त हुन्छ अरे, अब के गर्ने, अब परिस्थिति समयले त्यस्तै बनाउँछ। अब बालबच्चाहरूको पेट पाल्नै पर्यो होइन। ल यही पुल हो कि, दामी त छ, तर खोलामा चाहिँ पानी आउँदैन, त्यस्तै हो। त्यही भएर नाम चाहिँ सुका खोला भन्छ कि यसलाई। हाम्रोतिरबाट बग्छ, हाम्रोतिरबाट चाहिँ सुका खोला भन्छ, यतातिर अब के भन्छ है। अस्ति भर्खर आउँदाखेरि यताको धान चाहिँ त्यति मात्रै थियो, अहिले चाहिँ यस्तो ग्रिन भएर यस्तो भयो। अब हेलमेटमा एउटा खाँडो झुन्डाइदिनु पर्छ, सबैको नजर यता हेलमेटतिर हुन्छ क्या। अब गोप्रो भए त ट्याक्क सानो चिटिक्कको हुन्छ नि त, त्यही भएर सबैलाई त्यो मतलब पनि हुँदैन। यो त अब मोबाइल राखेपछि यत्रो ठुलो देखिन्छ, के राखेछ के गरिरहेछ बोलिरहेछ, आफै पागल जस्तो बोलिरहेछ भन्छन् मान्छेहरूले। त्यस्तै हो, अब मान्छेहरूले भन्दै गर्छन्, आफूहरू चाहिँ अब गर्न चाहिँ छोड्नु भएन। गरिरहेको छु के अरे, अब जे भयो भने हान्नुपर्छ, भ्युज आए नआए नि गर्नुपर्छ केटा हो। अब यस्तै हो, तिर जानुपर्ने हुन्छ। यताबाट जाँदा नि हुन्छ, तर यताबाट म गइनँ, यता चिनेको मान्छेहरू छन्, यताबाट जान्छु, यताबाट गएर यसतिर निक्लिन्छु। त्यहाँबाट उयो यता माथि हो, त्यहाँ गएपछि अब फोटोसोटो खिच्छु म, अनि त्यहाँबाट फेरि घरको लागि चलिदिन्छौँ हामीहरू साथीहरू। अब हेर्दै गर्नु, अब साउन्ड कस्तो आइरहेछ मलाई थाहा छैन, त्यही भएर त्यसै जोडे हिँड्दै होइन। वाइड एङ्गल पनि कस्तो आइरहेछ थाहा छैन, अब हुन त मोबाइलले धेरै वाइड एङ्गल पनि दिँदैन, अब थोरै दिइसक्यो होला के अरे। ल यता लेफ्टतिर जानुपर्ने अवस्था हुन्छ। यहाँ चाहिँ श्री सरस्वती स्कुल। के हो केटा हो? हेलो
उगिलो।
केटाहरू लजा रहेछ। अब जहाँसम्म लाग्छ मलाई यो चाहिँ हसौरा बजार जस्तै लाग्छ के अरे। पहिला आउँदा चाहिँ यो बाटो चाहिँ लास्टै ढुङ्गै ढुङ्गा थियो, अहिले चाहिँ बने रहेछ। यस्तो उकालो यति गाह्रो हुन्छ। पहिला हामीहरू गाडीमा आउँदाखेरि पनि यो बाटो चाहिँ यति यहाँ पुरै ढुङ्गै ढुङ्गा थियो के, अहिले चाहिँ दामी बनाउनु भयो रहेछ चिटिक्कको। ल
बाटो त यस्तै हो।
बाटो चाहिँ दामी बनाउनु भयो रहेछ है। ल अब हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्न थाल्यौँ। अब यहाँभन्दा अलि उता माथि जानुपर्छ, त्यहाँबाट आइसक्छ यस्तै रुखै रुखको साइडमा। पहिला चाहिँ एकदम टिकटक एरिया थियो क्या यहाँ। ल यहाँको यस्तो वातावरण चाहिँ यति दामी छ नि यहाँ, आहा, यहाँ आएपछि सुकुन भन्ने कुरा हुन्छ क्या यहाँ चाहिँ। ल यहाँ पनि पिच थिएन, रातो माटो, यति बाइकहरू चिप्लिन्थ्यो नि पहिला। अहिले चाहिँ यति दामी बनाउनु पर्छ सिलित्तै के अहिले चाहिँ
सबले यतै हेरिरहेको छ।
यति दामी के। यता त शीतलो भइरह। अब यताबाट चाहिँ यता जानुपर्ने अवस्था हुन्छ हाम्रो होइन।
कस्तो शीतल यहाँ,
यति शीतलो छ नि यहाँ। ल यता जानुपर्ने हुन्छ। यहाँ चाहिँ थोरै पिच रहेनछ, यहाँभन्दा अलि अगाडि पिच छ होइन। यहाँबाट चाहिँ पिच छ है साथीहरू। ल थोरै मात्रै थियो। अब टक्क यहाँ चाहिँ यति डेन्जर ठाउँ छ नि। यो चाहिँ सबै कुचो खेती है साथीहरू, यहाँ चाहिँ सबै कुचो लाउँछन् क्या यहाँ यो साइडतिर। सबै कुचो है साथीहरू, यो चाहिँ टक्क लाएर। यो एरिया चाहिँ पहिला चाहिँ यति भाइरल एरिया थियो नि, यहाँ चाहिँ सबै टिकटक फोटो खिच्ने चाहिँ मान्छेहरू टन्नै हुन्थ्यो कि यो साइडमा चाहिँ। अहिले चाहिँ अलिक कम्ती भयो। पहिला चाहिँ यहाँ यति टिकटक बनाउने मान्छेहरू हुनुहुन्थ्यो नि यहाँ चाहिँ सट्ट यो रुखको यता बिचतिर क्या, ऊ त्यहाँ अगाडि हो सायद, ऊ त्यहाँ चाहिँ टिकटक बनाउने ठाउँ यति राम्रो छ क्या त्यहाँ। पहिला चाहिँ एकदम भाइरल भएको ठाउँ हो त्यो चाहिँ। हामी पनि त्यहाँ गएर एक दुईवटा फोटो खिच्छौँ अनि त्यसपछि घरतिर चाहिँ चलिदिन्छौँ है साथीहरू। यो ठाउँ चाहिँ हो क्या। ल ल हाम्रो डेस्टिनेसन भनेको चाहिँ यही हो। यहाँ चाहिँ टक्क कहाँनिर खिच्ने केटा?
जहाँ खिच्ने
यहीँ है। ल साथीहरू हाम्रो डेस्टिनेसन चाहिँ आइसक्यो। अब चाहिँ टक्क दुई चारवटा फोटोसोटो हानिदिने।